My channel Bugo Vlogs. Yes, आज चाहिँ म मुकबाङ भिडियो लिएर आएको छु। मसँग छ कोदोको ढेँडो, चिकनको सुप, अनि यो चाहिँ केही होइन, यो खुर्सानी हो। अनि my favourite टिमुरको अचार, टिमुरको छोप, टिमुर र खुर्सानीको छोप जो कि भ्याइछ, त्यही पनि म यसलाई आज भ्याउँछु क्या। अनि यहाँ छ मसँग पानी, सिम्पल हो, त्यस्तो उस्तै छैन। यहाँ चाहिँ पाङ्रा र कलेजो छ, भुटुवा धेरै छैन, थोरै। यसलाई चाहिँ यसरी यसरी निकाल्छु क्या। भ्याइसक्यो मेरो टिमुरको छोप। ल, let's get started. यो चाहिँ के अरे कोइलर कुखुराको झोल हो है, बाई the way. ल, let's started. कोदोको ढिँडो तातो तातो हब बाफ उडिरहेको देख्नुभएको छ होला। यसरी खाए पनि हुन्छ, अनि उसमा गरे पनि, तर मलाई चाहिँ यस्तो मनपर्छ है। यो मासुभन्दा पनि झोलसँग होइन एकदमै मन आउँछ। यो चाहिँ खुर्सानी यति धेरै खुर्सानी म तुर्नेवाला त छैन, तर चाहिँ राखेको है। Let's started. यो मेरो फर्स्ट बाइट। राम्रो त्यो भन्न खोजेको होइन कि नेपाली बोल्न खोजेको थिएँ। ल, खास भने पिरो रहेछ। यो चाहिँ यसरी पिरो भयो, यसरी लिनुपर्छ क्या, यसरी खासमा निल्ने। मैले चाहिँ छेउमा राख्छु मैले। मम्मी पनि आउनु खोज्नु भएको थियो, तर चाहिँ फेरि झ्याउ लाग्यो अरे। सो म मात्रै गरेर चाहिँ नेक्स्ट टाइम मम्मीसँग गर्छु है ढेँडो। यो चाहिँ भुटुवा, पाङ्रा। टिमुर त टिमुरको छोप त यहीँ बिला हो, त्यो चाहिँ भोलि दिन्छु म। My God, कस्तो टेस्टी हुन्छ नि। जस्तो स्टाइलमा खानु मन लाग्छ त्यस्तो स्टाइलमा खान्छ। मेरो फेरि पुरै साइड साइडमा लाग्छ क्या, सो नेभर माइन्ड, माइन्ड नगर्नु होला है। सुकेको खुर्सानी। मासु धेरै हुन्छ क्या हो गाइज। यस्तो दाँत बनाएको यो साइडमा पुरै दुखिरह अझसम्म पनि। हजुरलाई ढेँडो कस्तो लाग्छ? मलाई चाहिँ एकदमै बेस्ट लाग्छ है।
कलेजो, पाङ्गा। सबैले सबैको आफ्नो स्टाइल हुन्छ खाने। धेरै पछि दिनपछि मैले ढेँडो खाएको। चिसो चिसो मौसममा ढेँडोको साथ, वाह, मजा आ रहा है। खाँदाखेरि गीत हुन्न, खाँदाखेरि गीत आउन कस्तो सुस्त बोलिरहेको नि होइन म। मेरो ढेँडो चाहिँ फिनिस भयो गाइज। म चाहिँ अघाइसकेँ। खुर्सानी पनि भ्याउँछु या मासु भ्याउँछु, त्यो चाहिँ म खाना खान्न, अघाइसकेँ म। त्यो चाहिँ क्या मैले खान्न किनकि म एकदमै अघाइसकेँ। झन् बोल्दै जान्छु, झन् आवाजै सानो सानो भइजान्छ। सरी। सुकेको खुर्सानी पिरो भयो। हड्डी, कुकुर हड्डी एकदमै मिठो हुन्छ नि होइन। सो मेरो चाहिँ भ्याइयो गाइस, यो चाहिँ हड्डी हो, फिनिस्ड हो गया। मुकबाङ भिडियो सकियो, पानी खान्छु। खुर्सानी चाहिँ एउटा मात्रै खाएँ किनकि एकदमै पिरो थियो, अनि अझै छ कालो खुर्सानी। तपाईँहरूले यो कालो खुर्सानीले के भन्नुहुन्छ? यसलाई चाहिँ हामीले बोक्सी खुर्सानी भन्छौँ, ठाडो खुर्सानी पनि भन्छ होला, ठाडै हुन्छ नि त। सो म चाहिँ सकेँ।